हेलो एभ्रिवान, यो भिडियोको लेक्चर हेर्नुभन्दा पहिला इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको टोटल सिलेबस ओभरभ्यू मैले गरेको छु। त्यसको भिडियो हेरेर अनि त्यसपछि यो चाहिँ हेर्दा चाहिँ ठिक्क हुन्छ भनेर मलाई जस्तो लाग्दैछ। र किनभने हाम्रो चाहिँ सिलेबसको बारेमा चाहिँ इन्ट्रोडक्सन र सिलेबसमा के के छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ र सिलेबसमा त के के पढ्नुपर्छ र कसरी पढ्नुपर्छ, कति मार्कको कुन टपिकबाट आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ भन्ने कुरा यहाँ रहेछ है। त्यसपछि अहिले भनेको डिफ्रेन्सियल इक्वेसन हामीले चाहिँ पढ्नेछौँ। डिफ्रेन्सियल इक्वेसनमा सबभन्दा पहिलो टपिक हामीले के पढ्नेछौँ? सेपरेसन अफ भ्यारिएबल भनेर पढ्नेछौँ है। सेपरेसन अफ भ्यारिएबल भनेको कस्तो हो? एउटा डिफ्रेन्सियल इक्वेसन दिएको हुन्छ है, एउटा कुनै डिफ्रेन्सियल इक्वेसन दिएको हुन्छ। त्यो डिफ्रेन्सियल इक्वेसनमा कस्तो छ भन्दाखेरि त्यसमा कम्बाइन भ्यारिएबलहरू हुन्छ। यो एकवटा हुन्छ, दुईवटा, तिनवटा कम्बाइन भएको हुन्छ क्या। त्यो भ्यारिएबललाई छुट्टा छुट्टै एउटा टर्ममा राखेर, छुट्टा छुट्टै एउटा टर्ममा डिभिजन गरेर र छुट्टा छुट्टै एउटा टर्ममा टुक्रा गरेर राखेर इन्टिग्रेसन गर्नुलाई नि के भन्छ हामी? सेपरेसन अफ भ्यारिएबल भन्छौँ है। सिम्पल डेफिनेसन पढ्ने भने त्यसको डेफाइन र त्यसको पुरै थ्योरीहरू प्रुभ गर्नुपर्ने छैन हामीले। जस्ट एउटा डेफिनेसन पढ्ने हो, त्यो रिलेटेड क्वेसनहरू बनाउनु सोल्युसन गर्ने, त्योमा पनि खास गरेर इक्जामको फोकस अनुसारले क्वेसन सोल्भ गर्ने है। योमा चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसनमा चाहिँ के गर्नुपर्छ, सेपरेसन अफ भ्यारिएबलको पहिलो क्वेसन हामीले चाहिँ सोल्भ गर्छ। ल, पहिलो क्वेसन हाम्रो के छ? पहिलो क्वेसन हामीले के गर्नु पर्यो? Dy by dx equal to 3x y यो एउटा हाम्रो क्वेसन छ। यसलाई कुन मेथडले सोल्भ गर्ने हो? यो डिफ्रेन्सियल इक्वेसन त यो डिफ्रेन्सियल इक्वेसन क्वेसनलाई कुन मेथडले सोल्भ गर्ने हो? सेपरेसन अफ भ्यारिएबल मेथडले गर्ने हो। त्यो सेपरेसन अफ भ्यारिएबल कसरी एप्लाई गर्ने र कसरी कुन सेपरेसन अफ भ्यारिएबल एप्लाई हुन्छ हुँदैन भन्दाखेरि यहाँ simple dy by dx equal to 3xy हो। 3xy हेर्दाखेरि एउटा एक्स भ्यारिएबल छ, एउटा वाइ भ्यारिएबल छ, कम्बाइन भ्यारिएबल छ। यसको इन्टिग्रेसन गऱ्यो भने यो इन्टिग्रेसन गर्नलाई के गर्नुपर्छ? हामीले प्रोडक्ट रुलमा जानुपर्ने हुन्छ। तर त्यस्तोमा नभइकन हाम्रो यो इन्टिग्रेसन डिफ्रेन्सियल इक्वेसनले के भन्दैछ भन्दाखेरि त्यसलाई भ्यारिएबल छुट्याएर लेख्नु र सिम्पलमा इन्टिग्रेसन गर्नुपर्छ। हाम्रो चाहिँ के हुन्छ? डिफ्रेन्सियल इक्वेसन फाइन्ड आउट हुन्छ, क्वेसन सल्भ हुन्छ है। एउटा क्वेसन, यो क्वेसनले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि भ्यारिएबललाई छुट्याउने। यहाँ हेऱ्यो भने यो क्वेसनमा हेऱ्यो भने यो क्वेसनमा के छ भन्दाखेरि dy by dx equal to 3xy छ, ठिक छ। डिवाईसँग डिएक्स यहाँ, एक्ससँग वाइ छ, तर हामीले के चाहियो? डिवाईसँग वाइ हुनु पऱ्यो, डिएक्ससँग एक्स हुनु पऱ्यो। यो थ्री भनेको कन्सट्यान्ट हो, जुनसँग राख्दा नि फरक परेन है। त्यो अनुसारले लगाएर यसो सोल्भ गर्दाखेरि सोल्युसन गऱ्यो भने dy by dx equal to 3xy। अब यसलाई नै के गर्नु पऱ्यो? जुन हामी सानोदेखि सिम्प्लिफिकेसन पढेका छौँ, त्यसरी गर्दा जाँदाखेरि डिभाइडमा छ भने मल्टिप्लिकेसन, मल्टिप्लिकेसनमा छ भने डिभाइड, एडमा छ भने सेप्ट्र्याक्ट, सेप्ट्र्याक्टमा छ भने एड, त्यस्तो कन्डिसन चाहिँ गर्नु पर्ने। अब यहाँ हेर्दाखेरि यो केमा छ? डिएक्स डिभाइडमा छ भने मैले त्यो साइडमा dy is equal to 3x y dx है, एक साइडमा पुग्यो। अब यहाँ हेर्न, डिवाई त एउटा टर्म आयो, एक्स यहाँ एउटा टर्म आयो, यहाँ छ, वाइ छ, तर डिएक्ससँग एक्स छ तर वाइ छ, त्यो वाइ पनि हामीले के गर्नु पऱ्यो? हटाउनु पऱ्यो। यसलाई हटायो भने कसरी हटाउने? अघिकै जस्तै यहाँ डिभाइडमा दियो भने त्यसले मल्टिप्लिकेसन, यो साइड मल्टिप्लाई छ भने त्यो साइडमा डिभाइड हो, डिभिजनमा जाने हो। भनेको डिवाई बाई why हुने हो, 3x dx भयो। यहाँ हेर, यसलाई अझै लेखौँ न, for 1 by y dy 3x dx, यति त हामीले लेख्न सकिन्छ। अब यहाँ हेर, यो वाइ टर्मसँग डिवाई छ, डिएक्स टर्मसँग डिएक्स छ, ठिक छ। यति हेरिसकेपछि हामी त बुझिसक्नुपर्ने कि हाम्रो कन्डिसन कहाँबाट कहाँ आउँदैछ भन्ने कुरा है। यो भ्यारिएबल सेपरेसन भ्यारिएबलको कन्डिसनमा एप्लाई भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। ल, र यति भइसकेपछि केही नगरिकन हामीले इन्टिग्रेसन लगाइदिने, integration both side 1 by y dy x dx 3x dx है।
ल, वान बाई वाइको इन्टिग्रेसन लग वाइ। थ्री थ्री भन्नु जहिले के हुन्छ, कन्सट्यान्टलाई केही गर्नु पर्दैन, कन्सट्यान्ट त्यतिकै त्यति हुने भयो। इन्टु एक्सको इन्टिग्रेसन के हुन्छ, पावरहरू लाग्छ भनेको x square by two plus c। र यसलाई नै अझै राम्रो तरिकाले लेखौँ, 3 by two x square, 3 by two x square plus c। यसलाई नै गऱ्यो भने यो हाम्रो के भयो, एउटा डिफ्रेन्सियल इक्वेसन सोल्भ भयो। क्वेसन डिफ्रेन्सियल इक्वेसनको क्वेसन एउटा सोल्भ भयो। के मेथडबाट? सेपरेसन अफ भेरिएबल मेथडबाट है। ल, अब चाहिँ हामी अर्को क्वेसनमा जानेछौँ। अब चाहिँ हामीले क्वेसन नम्बर 2 हेर्नेछौँ। Dy by dx is equal to x y by x। ल हेर, यो क्वेसन पनि अघि क्वेसन जस्तो छ, तर योमा अलिक केही चेन्जेस गर्नुपर्ने हुन्छ हामीले, त्यही भएर मैले यो क्वेसन हेरिराखेँ। ल, यसलाई सोल्युसन गर्नु। सोल्युसन गर्दाखेरि dy by dx is equal to y by x equation 1 भन्दा हुन्छ है। और अब यहाँ हेर्दा हामीले जुन सानैदेखि पढ्दै आएको छौँ सिम्प्लिफिकेसन, सिम्प्लिफिकेसनकै रुल यहाँ एप्लाई हुनुपर्ने है। क्रस मल्टिप्लिकेसन गर्दा हाम्रो यो भ्यालु एक आपसमा छुटिन्छ है, टुक्रा भएर इक्वल टुको दुइटै साइडमा एउटा टुक्रा भएर टर्म छुटिन्छ है। हामीले के गर्यौँ, यसलाई क्रस मल्टिप्लिकेसन गरिदियौँ, एक्स डिवाई why dx, वाइसँग dx भयो, डिवाईसँग एक्स भयो, ठिक छ। यति त हामीले गर्न सकिन्छौँ, यो त हामी सानो बच्चादेखि नै पढ्दै आएको छौँ, त्यसमा केही कन्फ्युजन नै भएन। ल, अब यहाँ हेर, यहाँ अर्को कन्डिसन के भयो भन्दाखेरि अब के गर्नु पर्यो, यहाँ हामीलाई एक्ससँग के छ, वाइ छ, वाइसँग के छ, एक्स छ। जबकि हामीलाई चाहियो के, एक्ससँग एक्स चाहियो, वाइसँग वाइ चाहियो, जबकि त छैन। त्यस्तो हामीले के गर्नु पर्यो, बनाउनु पर्यो। त्यो कसरी बनाउने अब? यस्तो कन्डिसन आयो भने त्यस्तो कन्डिसनमा सेपरेसन भेरिएबल एप्लाई गर्दाखेरि योमा चाहिँ कुनै एउटा चुज गर्ने। ल, मैले मानिहालेँ एकछिनको लागि, मैले डिवाई मैले यो साइड माने र डिएक्सलाई मैले यो साइड माने, डिवाई यो साइड राख्छु, डिएक्स यो साइड राख्छु। अब यहाँ हेर्दाखेरि डिवाई राख्यो भने के हटाउनु पर्यो, एक्स हटाउनु पर्यो, डिएक्स राख्यो भने के हटाउनु पर्यो, वाइ हटाउनु पर्यो। अब दुइटैमा हेरेर कुन कुन टर्म हटाउनु पर्यो, एक्स र वाइ हटाउनु पर्यो। जुन हटाउनु पर्यो, जुन जुन टर्म हटाउनु पर्यो त्यो त्यो टर्मले के गर्नु पर्यो, दुइटै साइड डिभाइड गरिदिनु पर्यो है। Divide by x in both side, divided by in both side, ठिक छ। ल, कति भयो, x dy by xy is equal to y dx by xy। अब यो x x कट्यो, बाँकी कति रह्यो, 1 by y dy, यहाँ पनि y y कट्यो, 1 by x dx। अब यति भइसकेपछि अब हेर त, हामीहरू वाइसँग वाइ टर्म छ, एक्ससँग एक्स टर्म छ, यो दुइटै टर्म एक आपसमा मिलिसकेपछि अब के गर्नु पर्दैन, हामीले सिम्पल इन्टिग्रेसन रुल लगाइदिने हो। इन्टिग्रेसन इन बोथ साइड है। यति गरिसकेपछि 1 by y dy 1 by x dx, यसलाई अब 1 बाई वाइको इन्टिग्रेसन कति हुन्छ, log y, log y, 1 by x को integration log x plus c।
प्लस सी पनि लेख्न सकिन्छ, अर्थात् लग सी पनि भनेर तिमीले लेख्न सकिन्छ है। तिमीलाई केही भने यो क्वेसन भनेको जो तिमीले युज गर्ने मतलब एन्सर यतिमा नै छोड्न सकिन्छ। यसलाई अझै गर्न सकिन्छ हामीले, यसलाई अझै गर्दैनौँ हामीले, तिम्रो इच्छा, यतिमा गर्न सकिन्छ र योभन्दा अगाडि पनि गर्न सकिन्छ है। ल, म यसलाई अझै गरिदिन्छु, log y minus log x equal to c। अब यसलाई अझै गरेर log y by x equal to c, यति गऱ्यो भने पनि हुन्छ है। ल, यति पनि हामीले चाहिँ गर्न सकिन्छ है, ठिक छ। एन्सर यतिमा नै छोड्न सकिन्छ र यति पनि अगाडि पनि हामीले गर्न सकिन्छ, त्यो आफ्नो आफ्नो इच्छामा पर्ने डिपेन्ड। यति पनि गयो भने मार्क काटिँदैन, यति पनि गयो भने मार्क काटिँदैन है। ल, क्वेसन नम्बर 2 पनि हामीले के गर्यौँ, सोल्युसन गऱ्यौँ। अब क्वेसन नम्बर 3 गऱ्यौँ। अब तेस्रो राखेर हामी सकेसम्म यहाँ छ सातवटा हरेक टपिकको न्युमेरिकल चाहिँ सोल्भ गर्नेछौँ। लास्टतिर पास्ट क्वेसनको पनि हामीले चाहिँ हेरेर इयर वाइज हामीले सोल्युसन गर्नेछौँ है। ल, अब यहाँ क्वेसन नम्बर हामी थ्री हाल्यौँ। थ्री हाल्दाखेरि dy by dx equal to eco power x minus y। ल, यति आयो क्वेसन। अब अघि त क्वेसन हामी जस्ट एउटा अल्जेब्रा जस्तो थियो, अहिलेको क्वेसन हेर्दाखेरि अब हाम्रो एक्सपोनेन्टियल टर्ममा आयो। अब यहाँ चाहिँ एक्सपोनेन्टियल टर्ममा हामी चाहिँ इन्डिसेस रुल पनि रहेको छ, जुन चाहिँ हामी 10th क्लासमा पढाएको थियौँ। ल, सोल्युसन गर्नु। सोल्युसन गर्दाखेरि dy by dx equal to eco power x into indices रुलले के भन्छ भन्दाखेरि ए को पावर एम डट ए को पावर एन छ भने ए को पावर एम प्लस एन हुन्छ, थाहा छ नि, जुन हामीले पढेको छौँ। त्यही ठाउँमा ए को पावर, त्यही ठाउँमा हाम्रो ए को पावर एम डट ए को पावर माइनस एन छ भने ए को पावर एम माइनस एन है। यो हामीले चाहिँ 10 क्लासमा इन्डिसेस रुलहरूमा पढेको छौँ, जुन अहिले काम लाग्ने छ। र अर्को एउटा रुल के छ भन्दाखेरि ए को पावर माइनस वान छ भने वान बाई ए भन्ने हुन्छ है। यो हाम्रो तिनवटा छ नि, यो तिनवटा हामीले के हुन्छ अहिले एप्लाई हुनेछ यहाँ यो क्वेसनमा। ल, ए भन्दाखेरि eco power x minus y छ भने eco power am minus one मतलब एक्स माइनस वान भनेको एक ए को ठाउँमा ई छ भनेर हामी भनौँ इको पावर एक्स भयो डट इको पावर माइनस why, यस्तो गर्न सकिन्छ नि हामीले। केही चेन्ज भयो भएन, केही नै गर्नु भएन, हामीले यति गऱ्यौँ। सिम्पल डेफिनेसन र सिम्पल इक्जाम्पल हामीले चाहिँ के गर्यौँ, यति गर्न सक्यौँ। र अगाडि स्टेपमा बढौँ। ल, अब यसलाई पनि अघिकै जस्तै डिभाइड छ भने मल्टिप्लाईमा लगाउने हो, अर्थात् केही छैन भने यहाँ वान राखेर क्रस मल्टिप्लिकेसन नै गर्न सकिन्छ, कुरा त्यही हो। डिवाई गरेँ, इको पावर एक्स गरेँ, इको पावर why गरेँ, इन्टु डिएक्स गरेँ। अब हेर, अब हाम्रो टर्म के छ यहाँ वाइ त एउटा मात्रै टर्म त भने केही फरकै पर्दैन। यहाँ हेऱ्यो भने एउटा एक्स यहाँ छ, एउटा एक्स यहाँ छ, तर यो why term छ नि जुन चाहिँ हामीले यहाँ हुनु भएन, यो त यहाँ हुनु पर्ने थियो। यसमा पनि अब तिमीले त्यो सेकेन्ड क्वेसनको जस्तो कन्डिसन लगाउन सकिन्छ, कुन टर्म हटाउनु पर्यो त्यो टर्मले डिभाइड गरिदिने दुइटै साइड, दुइटै साइड डिभाइड गऱ्यो भने यो साइड आउँछ, त्यो पनि गर्न सकिन्छ। ल, डिभाइड नै गरिदिउँ, divided by equal power minus y in both side। ल, dy by equal power minus y, equal power x, equal power minus y, equal power minus y divide भएर कट हो, बाँकी कति रह्यो equal power x dx। यति टर्म बाँकी आयो हाम्रो डिभाइड गरिसकेपछि। अब हेर, यो यसलाई एउटा अझै टर्ममा लेखौँ न, यसलाई एउटा अझै टर्ममा लेख, eco power minus y dy equal to eco power x dx। यति टर्म लेखिसकेपछि अब हेर्दा इको पावर वाइसँग छ डिवाई, इको पावर एक्ससँग छ डिएक्स। यसलाई अझै एक स्टेप लेख्दौँ, यसलाई अझै एक स्टेप लेख्दौँ। ल, अब यहाँ इन्डिसेस रुल एप्लाई गर्नुपर्ने हुन्छ। अघि मैले के भने ए को पावर माइनस वान छ भने वान बाई ए हुन्छ, त्यस्तै इको पावर माइनस why छ भने वान बाई इको पावर why हुन्छ, ठिक छ। त्यस्तै यति गरेपछि वान बाई इको पावर ई को वाइ मात्र हुन्छ है, सरी, ई को power y dy equal to e को पावर x dx। यति भइसकेपछि यो टर्मलाई अझै टुक्रा गरौँ न। यो टर्मलाई टुक्रा गऱ्यो भने यो वानको होल डिभाइडेड कति छ? वान बाई इको पावर why छ भने इको पावर why कति हुन्छ? माथि जान्छ। Eco power y by dy eco power x dx। अब हेर्दा हामीसँग यो टर्म why why मिलो, एक्स एक्स मिलो, मिलिसकेपछि हामी के गर्नुपर्ने? Simple separation of variable formula apply गरिदिनु। अनि सेपरेसन भ्यारिएबल कन्डिसन, यो कन्डिसन मिल्ने बित्तिकै अब हेर्नु, इको पावर why, eco power x, x, वाइसँग why छ, एक्ससँग एक्स छ। यति मिल्ने बित्तिकै हाम्रो के कन्डिसन मिलिसक्यो? सेपरेसन अफ भेरिएबल कन्डिसन मिलिसक्यो। मिल्ने बित्तिकै हामीले के गर्नु पर्यो? यति इन्टिग्रेसन रुल लगाउनु है। Integration in both side, e को power y dy e को x dx। यसलाई इन्टिग्रेसनको फर्मुला के हुन्छ? ई को पावर y नै हुन्छ, x नै हुन्छ, प्लस सी। यसलाई यति माने हामीले छोड्न सक्छौँ। ठिक छ, यो तेस्रो क्वेसन भयो। अब हामीले चौथो क्वेसनमा जाउँ। क्वेसन नम्बर 4मा जाउँ। Root under 1 minus y square dy dx plus root under 1 minus x square dy is equal to 0। अब यहाँ हेर्दा हाम्रो क्वेसन के भनेको, root under 1 minus y square into dx plus root under 1 minus x square into dy equal to 0। यो टर्ममा हेऱ्यो भने यहाँ वाइसँग एक्स छ, एक्ससँग वाइ छ, मिल्यो? मिलेन। मिलेन भने हामीले अघिकै जस्तै कुनै एउटा टर्मलाई होल्ड गर्ने। ल, मैले यहाँ एक्सलाई होल्ड गरेँ, यहाँ वाइलाई होल्ड गरेँ। अब होल्ड गर्ने बित्तिकै यहाँ एक्ससँग के हुनु पऱ्यो? एक्स हुनु पऱ्यो, वाइ हुनु पऱ्यो भने यो हटाउनु पऱ्यो हामीले, यो टर्म हटाउनु पऱ्यो। अर्को यो टर्ममा आएर यो टर्ममा हामी वाइसँग के छ? एक्स, जब कि एक्स हटाउनु पऱ्यो, हामी यहाँ वाइ हुनु पऱ्यो भने यो टर्ममा root under 1 minus y square हटाउनु पऱ्यो, यो टर्ममा root under 1 minus x square हटाउनु पऱ्यो भने जुन जुन टर्म हटाउनु पऱ्यो त्यो त्यो टर्मले के गर्नु पऱ्यो? डिभाइड गरिदिनु पऱ्यो बोथ साइड। ल, सोलुसन गर्नु, root under 1 minus y square dx plus 1 minus x square dy equal to 0। यसलाई के गर्नु? Divided by root under 1 minus y square root under 1 minus x square in both side। यति गरिसकेपछि अब यहाँ root under 1 minus y square dx by x square plus root under minus x square dx by root under 1 minus x square 1। यति भइसकेपछि अब यहाँ हेर्दा y y term कट्यो, x x term कट्यो भने यति कटिसकेपछि हाम्रो कति बाँकी भयो? 1 by root under 1 minus x square dx plus 1 by root under 1 minus y square dy equal to 0। Sorry है, इक्वल टु 0 हामीले छुट्याएको। ल, यति भइसकेपछि अब हेर्दा एक्ससँग एक्स छ, वाइसँग वाइ छ। अब यो मिल्ने बित्तिकै हामीले के गर्नु पर्यो? अघिको जस्तै इन्टिग्रेसन लगाइदिने हो, simple integration in both side. 1 by root under 1 minus x square dx plus 1 by root under 1 minus y square dx 0 भएर 0।
यसलाई इन्टिग्रेसन गऱ्यो भने कति हुन्छ हाम्रो? यसको फर्मुला छ भन्दाखेरि 1 minus 1 by root under 1 minus x square डिएक्सलाई कति गर्नु पर्यो? इन्टिग्रेसन साइन इन्भर्स एक्समा जाने है, एक्समा प्लस यसको कति हुन्छ? साइन इन्भर्स वाइमा हुन्छ। यसको जिरो कति हुन्छ? जिरोको इन्टिग्रेसन गऱ्यो भने कन्सट्यान्ट हुन्छ। यो यति टर्मलाई नै के भन्छ हामी? फाइनल एन्सर भनेर राख्न सकिन्छ है। पुगेन? ल, क्वेसन नम्बर 4 नै पुग्यो है। अब क्वेसन नम्बर 5मा जाउँ। यति क्वेसन अब हामीले के गर्नु पर्यो? सोल्युसन। हाम्रो क्वेसन कति छ? Sine y into 2 plus eco power minus x into dy plus cos y dx equal to 0। यो क्वेसन रहेछ हाम्रो क्वेसन नम्बर 5। यो क्वेसन नम्बर 5मा हामीले के गर्नु पर्यो? अब यो क्वेसन एनालाइज गर्दा हेर्दाखेरि यो यहाँ कन्सट्यान्ट छ, यहाँ एक्स भ्यारिएबल छ भने यो जम्मा होल टर्म कति भयो? एउटा एक्स टर्म भयो। यो होल टर्म कति भयो? वाइ भयो। यो वाइ भयो, यो एक्स भयो है, फेरि यो वाइ भयो होइन। अब यहाँ हेर्दै गयो भने यो टर्म त मिलो, यो एक्स टर्म मात्र मिलेन। यहाँ एक्स टर्म त ठिक छ तर why term मिलेन है। त्यसको लागि अब हामीले के गर्नु पर्यो? टुक्रा टुक्रा गर्नु पर्यो। त्यो टुक्रा गर्नलाई अघिकै जस्तै डिभाइड बाई यति गरिदिनु पर्ने हुन्छ। ल यहाँ अब यहाँ मैले वाइलाई होल्ड गरेँ, यहाँ मैले एक्सलाई होल्ड गरेँ। हटाउनु पर्ने के छ मेरो यहाँबाट? Why term त्यतिकै हुन्छ, एक्स टर्म मात्र हटाउनु पर्ने हुन्छ। डिभाइडेड बाई 2 प्लस इको power minus x into cos y। ल यति टर्म यहाँबाट यो टर्म हटाउनु पर्यो, योबाट कोस वाइ हटाउनु पर्यो, ठिक छ। ल अब यति हेर्दा यति डिभाइड गरिसकेपछि अब कति हुन्छ हामीले चाहिँ त्यो हेर्ने हो। दुइटै साइड मैले के गरेँ? डिभाइड गरेँ। डिभाइड गर्ने बित्तिकै अब यहाँ हेर्दाखेरि अब यहाँबाट यो कटु, यो कटु, यहाँबाट यो कटु, यो कटु, बाँकी कति टर्म भयो? Sine y by cos y dy plus 1 by 2 plus eco power minus x dx, ठिक छ, इक्वल टु 0। अब यही टर्मलाई हेर्दै जाउँ भने यो साइन बाई कोस कति हुन्छ हाम्रो? Tan y, tan y dy plus 1 by 2 plus eco power minus x छ भने अघि नै मैले के भनेको थिएँ, ए को पावर माइनस 1 छ भने 1 बाई ए हुन्छ है। मैले अघि नै इन्डिसेस रुल मैले भनेको थिएँ, त्यही एप्लाई गर्नु पर्यो। ई को पावर माइनस एक्स छ भने 1 बाई ई को पावर एक्स भयो 0। अब यसलाई अझै टुक्रा गरौँ न, टेन why dy त्यतिकै मिलिसक्यो। यसलाई अझै टुक्रा गरौँ, 1 बाई 2 eco power x plus 1 by eco power x भयो। सिम्प्लिफिकेसन गर्दाखेरि dx 0, tan y dy plus यसलाई गऱ्यो भने eco power x by x plus 1। अब यहाँ हेर्दाखेरि हाम्रो एक्स एक्स टर्म मिलो कि मिलेन त? वाइसँग why term आयो, एक्ससँग एक्स टर्म आयो, मिलो टर्म दुइटैसँग एक्स एक्स why why मिलो है। अब मिल्ने बित्तिकै के गर्नु पर्यो हामीले? सिम्पल इन्टिग्रेसन फर्मुला लगाइदिनु पर्ने हुन्छ। इन्टिग्रेसन इन बोथ इन्टिग्रेसन लगाउने बित्तिकै कति हुन्छ? Tan y dy equal to e power x by 1 Dx, sorry, यहाँ प्लस इक्वल टु 0 छ। यसलाई अब हेऱ्यो भने इन्टिग्रेसन लगाउने भने ट्यानको इन्टिग्रेसन लगाउने। ल, अब यति इन्टिग्रेसन रुल लगाउँदाखेरि अब इन्टिग्रेसनको फर्मुला के हुन्छ? इन्टिग्रेसन ट्यान एक्सको, ट्यान वाइको इन्टिग्रेसन कति हुन्छ? लग सेक वाइ, लग सेक वाइ प्लस। अब यहाँ हेर, यहाँ अलिक कन्फ्युजन जस्तो भयो है। यहाँ इन्टिग्रेसन गर्दाखेरि यो इन्टिग्रेसनको रुलले के भन्छ भन्दाखेरि, यो नोटमा लेखेको ल, इन्टिग्रेसनको रुलले के भन्छ भन्दाखेरि function of derivative x by function of x छ भने यसको इन्टिग्रेसन कति हुन्छ? फङ्सन अफ एक्स नै हुन्छ है। तल भएको फङ्सनको डेरिभेटिभ माथि मिल्यो भने यसको इन्टिग्रेसन डाइरेक्ट कति हुन्छ? लग फङ्सन अफ एक्स हुन्छ। यो इन्टिग्रेसनको एउटा रुल हो है, प्रपर्टी भन्दाखेरि हामीले बुझ्नु पर्यो। त्यही यहाँ हेर्दाखेरि भने यसको टु इको पावर एक्स प्लस वानको डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? टु इको पावर एक्स हुन्छ होइन? टु इको पावर एक्स हुँदैन? त्यही हुन्छ भने यहाँ माथि हेर्दा हामी कति छ? इएक्स मात्र छ। हामीले चाहियो कति? टु नै चाहियो। ल, पहिला लेखिहालौँ ल, हामीले पहिला लेखिहालौँ टु इको power x by two e x plus one हो। ल, हामीले चाहिएको कुरा लेखिसकेपछि, अब लेखिसकेपछि यहाँ हेर्दाखेरि यो टु त हामीले एक्स्ट्रा हाल्यौँ, तर यो टूलाई त हटाउनु पनि पर्यो। अनि यहाँ थप्नाले त हामीले केही चेन्ज त गर्नुपर्ने हुन्छ। आफै मनले त हामी भ्यालु हाल्न त सकिँदैन। त्यसको लागि हामी के गर्नु पऱ्यो? डिभाइडेड बाई टू गरिदिने, मतलब वान बाई टू मल्टिप्लिकेसन गरिदिने भने यहाँको टू यहाँको टू त क्यान्सल भयो। क्यान्सल हुने बित्तिकै माथिको टर्म मिल्यो, मिलिसक्यो। अब यहाँ हेर्दाखेरि अब यो तलको फङ्सनको डेरिभेटिभ माथिको फङ्सन मिलो कि मिलेन? मिलो, अभियसली मिलो। टु इको पावर एक्स प्लस वान छ भने यसको डेरिभेटिभ गर्दाखेरि टु इको पावर एक्स हुन्छ, ठिक छ। ल, अब यसको रुल लगाऊ, log sec y plus 1 by 2 log 2 equal x plus 1 plus c equal to 0। अब यति आइसकेपछि यो के भयो? हाम्रो सोलुसन भयो है।